सधैँ साँघुरो सडक र धुलम्मे बाटोले सास्ती खेप्नु परेको मुग्लिन पोखरा सडक यतिबेला चिटिक्क र फराकिलो देख्न सकिन्छ। सडक विस्तार सम्पन्न त भइसकेको छैन, तर पनि फराकिलो पारिएको सडक र काम गर्दै गरेको दृश्यले अबको समयमा सडक विस्तार सम्पन्न भएपछि त्यसको रौनकता बेग्लै हुने देखिन्छ। यति बेला हामी नेपालको सबैभन्दा गहिरो नदीको अग्लो पुलमा छौँ। चितवनको मुग्लिनमा रहेको अग्लो पुलबाट मुग्लिन पोखरा सडकको यात्रा आरम्भ हुन्छ। पुल 160 मिटर लम्बाइ र 11 मिटर चौडाइको बनेको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन पोखरा जोड्ने यो पुल हाल पर्यटकीय नगरी पोखरा जानका लागि उत्तम विकल्प मानिएको छ। 4 लेनको यो सडकमा पूर्वी खण्डमा सडक फराकिलो बनाउने पक्की पुल तथा कलभर्ट निर्माणले पनि गति लिएको छ। बीचबीचमा अन्य जिल्लासँग जोडिएका सडकमा पनि गाडीहरूको आवतजावत निकै बाक्लो देखिन्छ। यहाँबाट गोर्खा जिल्ला जोडिएको छ। आबु खैरेनीबाट जामुनेसम्मको पूर्वी खण्डको कामका लागि विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डमा यो सडक 41 किलोमिटर 450 मिटर रहेको छ।
काम द्रुत गतिमा भइराखेको छ। अब बाँकी भनेको दमौली र डुम्रे बजारमा काम बाँकी छ। त्यसपछि विमल नगरको सानो एउटा सेक्सन झन्डै 400 मिटरमा काम हुन बाँकी छ। त्यसपछि यो कम्प्लिट हुन्छ।
सडक फराकिलो भइरहँदा स्थानीयको पनि उत्तिकै खुसियाली छ। साँघुरो सडकले सास्ती खेपेका स्थानीयले सडक फराकिलो हुँदा राहतको महसुस गरेका छन्।
अहिलेको र पहिलाको हेर्दा चाहिँ अब धेरै नै फरक छ। पहिला बाटो सानो, एक्सिडेन्ट बढी हुने, अब अन्तको भन्दा यहाँको काम चाहिँ एकदम छिटो नै भयो। यहाँको मान्छे नि अब सबैजना सन्तुष्टि नै हुनुहुन्छ।
योभन्दा अगाडि चाहिँ यो बाटोको चाहिँ साँघुरो थियो। बाटो साँघुरोको कारणले धेरै एक्सिडेन्ट हुने सम्भावना, धेरै कुराहरूमा चाहिँ एकदम असहज थियो। अहिले गाडीको चापहरू पनि वृद्धि भइरहेको कारणले चाहिँ खतरा थियो र अहिले चाहिँ यो बाटो चौडा बनाउनाले चाहिँ धेरै सहज भइरहेछ।
फराकिलो पारेको सडकको सुन्दरता र त्यसमा गुडिरहेका गाडी हेर्दा निकै आनन्दको महसुस गराउने गर्छ। फराकिलो पारिएको सडकले नै स्थानीय बासिन्दाको सपनालाई साकार पारिदिएको छ। हामी यति बेला तनहुँको खानी खोलामा छौँ। कुनै समय यो सडक 2 लेनको हुँदा निकै सास्ती खेप्नु पर्थ्यो। यति बेला 4 लेनको हुँदा खानी खोलाका स्थानीयलाई यो सडकले निकै सहजता दिएको छ। यति मात्र होइन, सडकलाई दीर्घकालीन रूपमा असर नपर्ने गरी पहिरो नियन्त्रणका लागि आरसीसी वाल निर्माण गरिएको छ।
3 वर्षमा सकिने गरी चाहिँ पहिला सम्झौता भएको, हाम्रो सम्झौता भएको मध्ये तपाईँको चाहिँ 14 अप्रिल 2024मा यो प्रोजेक्ट सकिनुपर्ने। त्यसमा विभिन्न कोभिडको कारणले तथा चाहिँ साइटमा क्लियर नभएको कारणले यो अब भनौँ न तपाईँको विद्युतको स्थानान्तरण लगायत खानेपानीको स्थानान्तरण, घरहरू चाहिँ डुम्रे दमौलीका घरहरू चाहिँ यति धेरै घरहरू हामीले हटाउन जुन असम्भव जस्तै देखिन्थ्यो पहिला, यहाँबाट पनि 4 लेन बाटो बन्छ र भनेर चाहिँ हामी आफै भन्थ्यौँ पहिला। भनेपछि चाहिँ यो सबै सम्भव हुँदै गइरहेछ। र अब मेरो विचारमा अब हामीले चाहिँ फागुन पछाडिको 5 महिनामा यो प्रोजेक्ट चाहिँ कम्प्लिटली सकिन सक्ने अवस्थामा छ।
तनहुँको डुम्रे बजार जहाँबाट लमजुङ जानका लागि बाटो छुट्टिन्छ। पोखरा मुग्लिन सडकबाट लमजुङ हुँदै हिमाल पारीको जिल्ला मनाङ पुगिन्छ। काम गर्दा भने सामान्य छैन। ठुला ठुला पहाडलाई फोर्नुपर्ने, साइडमा अग्ला पर्खाल लगाउनु पर्ने र पुलहरू निर्माण गर्दा पनि निकै चुनौती बेहोरेर सडक विस्तार भइरहेको छ। तनहुँको दमौली जहाँ फराकिला सडक निर्माण भइरहँदाको दृश्यले देखाउँछ बन्दैछ नेपाल। यस्तै तनहुँको जामुनेबाट यो सडकको पश्चिम खण्ड सुरु हुन्छ। 38 किलोमिटर 883 मिटर रहेको यो सडकको पश्चिमतर्फ पनि तीव्र गतिमा सडक चौडा गर्ने काम भइरहेको छ।
स्तरोन्नति हुनभन्दा अगाडि चाहिँ बाटोमा अब धेरै एक्सिडेन्ट हुने हैन, अलि मान्छेलाई चाहिँ असुविधै थियो र अहिले स्तरोन्नति भएपछि फराकिलो बाटो 4 लाइनको भएपछि जनता र यहाँका उसलाई सबैलाई सुविधाजनक रूपमा छ।
अब यो राजमार्ग निर्माणको कार्यहरू केही वर्ष अगाडिदेखि रहिरहेको अवस्था चाहिँ हामीले पाएका थियौँ, जसमा अलिकति केही वर्ष अगाडि अलि कार्यहरू चाहिँ सुस्ता थियो भने अहिले एकदमै कार्य एकदमै जोडतोडका साथ अगाडि बढिरहेको छ।
तनहुँको थर्पु, तुरतुरे, कास्कीको तल्लो गगन गौडा लगायत खण्डमा कालोपत्र भइसकेको छ। झट्ट हेर्दा विमानस्थल जस्तै देखिने यो सडक विमानस्थल चाहिँ होइन। यो सडक मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको चौडा हुँदै गरेको तनहुँको खैरेन्टार स्थित सडक हो। 38 किलोमिटर 883 मिटर पश्चिम खण्डमा पर्ने 14वटा साना पुल निर्माण सम्पन्न भइसकेका छन् भने 3वटा ठुला पुल मध्ये 2वटा निर्माण सम्पन्न भइसकेका छन्, एउटा निर्माण भइरहेको छ। सडक निर्माण गर्दा चाहिने सामग्रीहरू पनि सँगसँगै तयार गरिन्छ। यो सडक खण्डमा 240 टन प्रति घण्टा सडक कालोपत्रे गर्ने सामग्री निकाल्ने गरिन्छ।
यो सडकको सुरुको 12 किलोमिटर सेक्सन चाहिँ 4 लेनको छ भने त्यसमा मेडियन चाहिँ 1 मिटरको मात्र हुन्छ। त्यसपछिको अर्को सेक्सन भनेको चाहिँ 4 लेनको तर मेडियन 3 मिटर, त्यो चाहिँ करिब 8.5 किलोमिटरको छ र बाँकी 18 किलोमिटर चाहिँ 6 लेनकै सडक हुन्छ, जुन चाहिँ 46 मिटर पुरै चौडाइको हुन्छ। र मेन चाहिँ अब के छ भने यो आगामी आउने असार मसान्तसम्म दुईतर्फी बाटो चल्ने गरेर मेडियनको एकपट्टिको चाहिँ पुरै सक्ने, ताकि गाडीहरूलाई चाहिँ सहज होस् भन्ने प्लान छ।
कामले नै अनुभव हुँदै जान्छ। जनतालाई शास्ति नहोस् भन्नका लागि सरकारले अत्यावश्यक नहुन्जेल पिच नभत्काउने, एक साइडमा काम हुँदा अर्को साइडमा खुल्ला राख्ने, दुवै साइड पुरा नभए एक साइड मात्र पनि पुरा गरेर निर्माण अवधिमा समेत सहज बनाउने नीति लिएको छ। आयोजनाले काम गरिरहेको र आयोजनाबाट काम गरिएको भनेर प्रगतिका कुराहरू गरेको मात्र होइन, स्थलगत रूपमा हामीले छायाङ्कन गरेको यो दृश्यबाट पनि थाहा हुन्छ काम भइरहेको छ र बन्दैछ। यति भन्दै गर्दा स्थानीय पनि उत्तिकै खुसी देखिन्छन्, आफूले सधैँ सास्ती खेपेको साँघुरो सडक चौडा हुँदा।
पहिलाको र अहिलेको चाहिँ गएर चाहिँ बाटोको अन्तर त धेरै नै फरक छ। काम एकदम तीव्र रूपले भइरहेछ, राम्रो छ। उहाँहरू चाहिँ गएर चाहिँ सडकको कर्मचारीहरू, इन्जिनियरहरू, हाम्रो नेपाली दाजुभाइहरू अनि गएर चाहिँ चाइनिज दाजुभाइहरू पनि सबैजना खटिनु भएको छ। त्यो चाहिँ गएर चाहिँ त्यसको लागि हामी खुसी छौँ।
कुनै पनि विकास निर्माणमा स्थानीय वासीलाई त पक्कै पनि असहज र असुविधा हुन्छ नै। ती असहज र असुविधा भोग्दै जाँदा केही समय पछाडि अति नै राम्रो भएको छ। मलाई लाग्छ केही समय पछाडि प्लेनभन्दा यो बाटो नै प्रयोग गर्छन् भन्ने म विश्वासमा छु।
हामी यो काम गराएकोमा कुनै पनि विरोध, बाधा, अडचन चाहिँ कुनै केही पनि गर्ने पक्षमा छैनौँ। एकदमै हामी खुसी छौँ। यसलाई हामीले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयारी छौँ।
मुग्लिन पोखरा सडक खण्ड अन्तर्गतको इन्डिङ पोइन्ट सेती नदी पुल निर्माण काम पनि सँगसँगै भइरहेको छ। सडक विस्तारसँगै पुल, कलभर्ट, नाली लगायत पूर्वाधार निर्माण काम द्रुत गतिमा भइरहेको छ। निर्माण कम्पनीले एक वर्षभित्रमा निर्माण पूरा गर्ने प्रतिबद्धता जनाएको छ। पश्चिमतर्फ बढी सहरी क्षेत्र रहेको र सडकको अधिकार क्षेत्रभित्रका संरचना, विद्युत पोल, खानेपानीका पूर्वाधार समयमा व्यवस्थापन हुन नसक्दा पनि सडक विस्तारमा ढिलाइ हुन पुगेको हो। हामी यति बेला पोखराको सेती पुलमा छौँ। मुग्लिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत यो इन्डिङ पोइन्ट हो। अबको एक वर्षभित्र 88 किलोमिटर यो सडक विस्तार सम्पन्न भइसक्नेछ।
我们是来自一家中国的国有企业，截止目前已经完成了总体产值额的37%。
हामी चाइनिज कन्ट्र्याक्टर 2025 डिसेम्बर इन्डमा चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ कम्प्लिट हामीले गर्नेछौँ।
पर्यटकीय राजधानी पोखरा जोड्ने मुख्य सडक मार्ग विस्तार तथा स्तर उन्नति अब भने समयमा पूरा हुने विश्वास गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सँगै भएको कारण पोखराको पर्यटन विकास मात्र होइन, आर्थिक विकासले पनि गति लिनेछ।
यो सडक निर्माण सम्पन्न भएपछि सडकबाट आवाजात गर्दा पर्यटक लगायत सर्वसाधारणलाई सहज हुनेछ।
हाम्रो टार्गेट चाहिँ यो असारभन्दा अगाडि पोखरा र जामुन्नेसम्म, पोखरादेखि जामुन्नेसम्म वान साइड सबै कम्प्लिट र अर्को साइडमा पनि हामी त्यही टाइममा साइमल्टेनियसली हामी चाहिँ अर्को साइडमा पनि गर्दै आएर 4 लेनको कनेक्टिभिटी हामी चाहिँ दिइहाल्ने। त्यसपछि केही सर्भिस रोडका कुराहरू होलान्, त्यो काम पनि साइमल्टेनियसली अथवा सँगसँगै अगाडि बढाउने हाम्रो चाहिँ योजना छ।
टलक्क टल्केको माछापुच्छ्रे हिमालको छाया फेवातालमा निकै आकर्षक देखिन्छ। अन्नपूर्ण र धौलागिरी हिमशृङ्खला यहाँका थप आकर्षण। वाउ पोखरा। पोखरा र लेखनाथमा रहेका 9वटा ताल सिमसार क्षेत्रमा सूचीकृत छन्। विभिन्न चराचुरुङ्गी वन्यजन्तुको घर पनि पोखरा हो। गण्डकी प्रदेशका प्रमुख पथ मार्गको प्रवेशद्वार पनि पोखरा नै हो। यो सडक निर्माण सम्पन्न हुँदा सिँगै गण्डकी प्रदेश तथा रुकुम पश्चिम जाजरकोटदेखि मध्य पहाडी पुष्पलाल लोकमार्ग जोडिएका सबै जिल्लाका नागरिक लाभान्वित हुनेछन्। सँगै देशभरिबाट पोखरा आउने स्वदेशी र विदेशी नागरिकले पनि सहजता पाउनेछन्।